कोही पनि छैन। त्यही त होइन उहाँलाई, ए त्यही त यो कुरा त गर्नुपर्छ। ल ए तपाईँ धरान पोखरा कोही पनि छैन, एक्लै प्लेन चढ्यो भनेर छोडेर गइसक्यो होइन
प्लेन चढ्ने बेला भयो, अब हुन्छ भनेको छ। उहाँ एयरपोर्टमा छोडेर अब कसले लिएर जान्छ?
एयरपोर्टमा। ल हेर्नु,
अब उहाँलाई कसले लाग्छ?
फोन लाग्दैन होइन, यसको जिम्मा कसले लिने त? ल छैन होइन, अब कहाँ जाने, कहाँ जाने त अब?
हङकङको सिम जोडिसक्नु।
फोन पनि लाग्दैन।
अब कोही को रेस्पोन्सिबिलिटी अहिले
ल यो आरएलाई भन्नुपर्छ। ल हेर्नुहोस्, आरएले आजको टिकट काटेर प्यासेन्जर कम्ती भयो भनेर उडाउनु क्यान्सल गर्यो आरएले। भित्रसम्म सबै बोर्डिङ पास दिइसकेर 12 बजी भनेर प्लेनै उडाएन उहाँहरूले। सबैजनालाई यो प्यासेन्जरलाई होइन 12 बजी भनेर एकदम प्यासेन्जरलाई हेर्नुहोस्। खै हाम्रो सामानहरू पाउन, सामानहरू ए आरएको नतिजाहरू हेर्नुहोस् है। आरए हाम्रो सबै ए आरएले गरेको यो हङकङमा बस्ने सबैले बुझ्नु पर्यो। आरए हेर्नुहोस्, हेर्नुहोस्, हामीसँग पैसा पनि छैन। ल हाम्रो सामान कहाँ छ खै? आरएले एकदम धोका दियो सबैलाई। हेर्नुहोस्, टाइफन छ भनेर हङकङमा। ल हेर्नुहोस्, सबैलाई दुःख दिएको छ। ए हो उहाँहरू हो, 1 केजी पनि नछोड्ने सामान अहिले हामीलाई धोका दिने। सबै नेपाली दुःख पाइरहेछ हङकङमा बस्ने नेपालीहरूले। हेर्नुहोस् यो हेर्नुहोस्। ल हाम्रो सामान कहाँ छ? सामान पाउन, सामान पाउँ, सामान पाउँ, सामान होइन होइन, सामान दिनु पर्यो। कहाँ कुन दुलोमा छ सामान? हाम्रो पैसा दिनु पर्यो, अहिले यहीँ दिनु पर्यो। ल हेर्नुहोस् है, यो आरेको नतिजा हेर्नुहोस् एयरपोर्टमा। ए सबै ठुलो मान्छेहरू हराइरहेछ।
नेपालखबर.com।